अलिक बेलो ठुलै बना।
किमा एकदम भेजी भेज है, यसरी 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 यसरी।
अरूको मोबाइलमा त यत्तिकै मान्छे अट्छ हौ, हाम्रोमा के भयो?
मामु
त्यही दाँत अगाडि त
के रोपेको अरे त्यहाँ?
हजुर
दाँत अगाडि मेरो अचार।
चित्रगुप्त।
मामु यति नै खानु हुने?
म धेर नखाने हौ, यति नै खाने।
खाइसकेँ म पनि जम भनेको।
मोमो खाँदा अघि त 11वटा, अहिले 5वटा।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि सो आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ त वा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर है। सो अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउनु होला हिजोको भ्लग पनि है। अनि आजको भ्लग सुरु भइसकेको छ टक्क 10 बजे मेरै आफ्नै निजी रुमदेखि साथीहरू है। अनि म चाहिँ अब टक्क रेडी भइसकेको छु, जुत्ता सुत्ता पनि टक्क लगाइसकेको छु। अब कहाँ चाहिँ जान आँटेको जुत्ता सुत्ता लगाएर भन्ने सोच्दै हुनुहुन्छ भने कहीँ पनि होइन, माथि छ्यामाकोमा जान आँटेको। सो मामुले चाहिँ अस्तिदेखि मोमो खाने भनिराख्नु भएको थियो होइन। अनि त्यो मोमो खानुको लागि मैले सामानहरू चाहिँ हिजै बेलुका सबै लगिदिइसकेको थिएँ, किनभने म ढिलै उठ्छु ढिलै जान्छु भनेर होइन। अनि यतिखेर बनाउँदै हुनुहुन्छ होला सायद। अब म पनि उँभो लागेको, त्योभन्दा अगाडि चाहिँ म कहाँ जान्छु भन्दाखेरि अफिस जान्छु, किनभने यहाँको हाम्रो वाइफाई बिग्रिएको छ। सो भिडियो एक्सपोर्ट हुँदैछ, अब टक्कैलाई अपलोड गर्नको लागि अफिस जान्छु। हाम्रो गोर्खालीमा पनि त्यो अफिसमा भिडियो अपलोड गरिसकेपछि म जान्छु माथि घर है। ल साथी यति हो, आजको भ्लग सुरु भइसकेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला, हेरेर माया गरिदिनु होला साथीहरू होइन। अनि लाइक चाहिँ गर्दै गर्दा हुन्छ साथीहरू, कमेन्ट भनेको अहिले तपाईँहरूले भिडियो हेरिसकेर थाहा पाइहाल्नुहुन्छ। ओके ल अब म लागेको। Hello hello mic testing 1 2 3 4। साथीहरू एकछिन बस्यो, गफसप गऱ्यो। मेरो पावर ब्याङ्कहरू चाहिँ यहाँ अस्ति मैले छोडेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ मैले लिएर आइसकेँ साथीहरू। अब चाहिँ म गएको है, कस्तो साह्रो घाम लागिरहेको छ, आमामामामा फाँक हुन्छ होला डढेर म्याक्करी। म चाहिँ यहाँ माथि छामाकोमा सोर आइसकेँ। अनि अस्ति मैले यहाँ पनि देखेको थिएँ एउटा बुद्ध चिट्टाको बोट, अनि यहाँ रोप्नु भनेर दिएको थिएँ। यहाँ खोइ कहाँ रोप्नु भयो? ए यहाँ रोप्नु भएछ एउटा है, यहाँ रोप्नु भएछ, अर्को त्यहाँ रोप्नु भएछ। अलिकति बिजोक बिजोक पो देखेको थिएँ मैले त, यता त नहोला जस्तो पो लाग्यो त, जाग्नु चाहिँ जागिरहेको रहेछ है। ओके ल जाग्नु चाहिँ जागिरहेको रहेछ, त्यहाँ चाहिँ अलिकति यहाँ पनि जागिरहेको रहेछ। तर कस्तो के हो यो माकुरी, के हो यो? चट कसम म त छक्क पर्छ कसरी उयो भयो यहाँ चाहिँ आयो यार। बारी पनि फेरि हाम्रो यस्तो भिरमा छ यहाँ माथि। ल साथीहरू अब भित्र चाहिँ मामुहरूले बहिनीहरूले मोमो बनाउनु हुँदैछ है।
ल दादा हालिदिइहाल्छ है।
हजुर किन बसेको?
कस्तो हेर्नु छ्या, कस्तो घमण्ड पाप लाग्छ। बहिनीको हालतमा उसको
दाँत छैन,
कति राम्रै दिएको छोरीलाई त
राम्रो छैन।
मामु
त्यही दाँत अगाडि त
के रोपेको अरे त्यहाँ?
हजुर
दाँत अगाडि
चित्रगुप्त। चित्रगुप्त
त्यो भने चाहिँ के?
के अरे?
हजुर के रोपेको त्यहाँ?
चित्रगुप्त।
अनि यमराज चाहिँ
ए के भयो अरे?
चित्तगुप्त होला हौ, खै मैले पनि थाहा भएन।
चित्र भन् त।
अघि यहाँ सुनिरहेको थिएँ कि मामुले पुरा भन्नु हुँदो रहेछ चित्रगुप्त रोपेको छ भनेर। बुद्ध चित्त
ए हो त, बुद्ध चित्र। ए बुद्ध चित्त।
बुद्ध चित्त त्यो भनेको चाहिँ फल।
यस।
म त आज
ल साथीहरू है, अब यहाँ हाम्रो मोमो बनाउने कार्यक्रम हुँदैछ। खै देखो त मोमो कस्तो बनेको छ।
हालिसकेँ दुइटा, यहाँ दुइटा मात्रै
खोइ कस्तो नराम्रो बुट्टा हौ यो। अनि
अब यो त बनाएको पो यसले कति राम्रो
ल साथीहरू अब म पनि यसो मोमो बनाउनुतिर लाग्नु पऱ्यो। अरू केही पाएको छैन?
खाना छ
छैन नि त।
के छ सब्जी?
आलु भुजुरी,
अनि
जाने
ऊ यहाँ तामा छ
बाबु पनि आयो है भात खानु, तरकारी त्यही हो।
ल खानु पऱ्यो।
बाबा पनि आयो, तरकारी त्यो तामा अलिकति छ, अलिकति राखिदियो।
भातले पुग्छ।
धेरै खाँदिनँ म।
अहिले मोमोको लागि
कालीमा जाँदा
बनाएर हालिसक्यो
मामुलाई
जाँदा
टोक्टो। यताबाट जा, अलिक त्यहाँ साइड लगाऊ न त्यो पिठोहरू।
कति हाल्नुभयो?
अलिक पर जानु त ठुलो बहिनी।
होइन हुन्छ, अलिक यता पछाडि पछाडि बस्नु मामु।
म चाहिँ यसलाई फोर्न गरौँ भनेर के गरौँ र?
के ल यतातिर मोमो बनिने कार्यक्रम। म चाहिँ यहाँ भात खानु पऱ्यो अलिकति है बाँच्नुको लागि, किनभने मलाई मोमो मन पर्दैन, तपाईँलाई थाहा छँदैछ। तर भेज मोमो चाहिँ खान्छु दुई तिनवटा चार पाँचवटा जस्तो। अनि अस्ति फेरि झोल मोमो त खाएको थिइस् त भन्ने सोचिराख्नु भएको होला, झोल मोमो त रुच्छ किनभने त्यो एक्स्ट्रा खालको छ नि त, झोलले गर्दाखेरि खाएको, नत्र मोमो मात्र भएको खान्न थिएँ। सो मामुहरूले यहाँ खाना खानुभएको रहेछ, अब एकछिनमा खानुहुन्छ। म चाहिँ अब यहाँ दाल भात आलु के हो यो, चिया हो के हो यो, ए तामा।
A few moments later.
हेर्नु त हौ त झ्याकस्तो नहुनु
ल अब खानासाना खाएर यहाँ मोमो बनाउने कार्यक्रम है। अनि म चाहिँ यसरी बेल्छु क्या, मलाई चाहिँ यसरी बेल्नु मात्र आउँछ है, अर्को तरिकाले बेल्नै आउँदैन क्या मलाई चाहिँ, त्यही भएर। यहाँ जिरी
म त आउँदैन नि त, नदेखाउनु अहिले।
देखिरहेको छ यतिको बाटो पनि।
यो मैले बनाएको मोमो राम्रो भयो कि भएन हो?
मामुले बनाउनु थिएछ, दामी भयो त नि।
बुढी मान्छेले बनाएको।
यहाँ चाहिँ बेल्नु
माथि चाहिँ चुच्चो मोदक जस्तो, गणेशको मोदक जस्तो दादा, मोदक जस्तो।
यसरी बेल्नु आउँछ, यति यति मात्र क्या, अब अरू खासै तरिकाले भएन।
यो चाहिँ ठिक्क त्यो बेच्ने मोमोहरूको लागि ठिक्क हुन्छ क्या।
अनि बनाउनु चाहिँ म पनि बनाउँछु अलिअलि,
ला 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 ला।
फेरि नदेखाउनु, फेरि हेर्नु नि तपाईँलाई, फेरि म दोकान त गएको छुइनँ, बाहिर निक्लिनुपर्छ भनेर।
यति मात्र हाल्नु है।
त्यस्तो त्यति नै हुन्छ।
साह्रै बाक्लो उ गरिस्, अलिक बेलो ठुलै बना।
किमा एकदम भेजी भेज है, यसरी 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 यसरी।
हाम्रो दादाले चाहिँ दामी बनाउनुहुन्छ मोमोहरूको आइटमहरू,
ए दामी छ।
दामी छ नि। दादाले कति थरीको बनाउनुहुन्छ?
ए कहाँ
त्यसरी
ए नदेखाउनु न हौ।
के हो सँगै किरा जस्तो
ला
मामुले बनाएको बरु दामी छ हौ यहाँ।
हाम्रो दादाको तपाईँहरूलाई फेरि ऊ थाहा छैन होला कि हाम्रो दादा कुक हुनुहुन्थ्यो है, पहिला कुक हुनुहुन्थ्यो, यो कुरा
अहिले
कस्तो दामी छ
दादाले भन्नुभएको छैन।
देखाइदिन्छु अनि
यो मामुले बनाउनु भएको, उता देखाउ, उता बनाउनु।
ल यता फेरि घुमायो नि।
ठुलोमा देखा यत्रो अनुहार देखाउँछ अब।
यो मामुले बनाउनु भएको ठिक छ, यो बहिनीले बनाएको ठिक छ, यो मैले बनाएको ल ठिक छ। अझ हाम्रो बनाउने कार्यक्रम जारी नै छ। यहाँ बेल्ने मान्छे चाहिँ भएन क्या, यहाँ बेल छिटो जिरी बनाउनु।
यस्तो भयो।
हाम्रो दादा चाहिँ कुक हुनुहुन्छ।
यो त हेलमेटमा बस्छ होइन र? अँ हेलमेटमा पनि बस्छ, हातमा बोक्दैन
दादाले कुक भएको कुरा खुलाउनु भएको छैन, तर दादा कुक हुनुहुन्छ। दादाले यति अलिक उता हाम्रो दादाले यति त
हेर यहाँ
दामी छ,
दामी दामी खानेकुराहरू बनाउनुहुन्छ नि।
सबै काटिहाल्छ, जति बनाउनु सबै काटिहाल्छ।
तपाईँको त्यहाँ भिडियोमा छ त, गर्दै गर्नुभएको छ अनि देखाउनु पर्छ नि,
खै एकछिन म बेलेर थुपार्छु।
म बेल्दा चाहिँ यसरी नै यो पहिला हाम्रो धनगढामा होटलमा चाहिँ यसरी बनाइन्थ्यो क्या।
अब
यो चाहिँ बिचमा चाहिँ एउटा डल्लो हुन्छ क्या, यो डल्लो चाहिँ किन भन्दाखेरि अब केमा हालेर बसाइसकेपछि त्यो डल्लो चाहिँ यहाँ छ क्या, अनि यसरी राख्दाखेरि त्यो मक्टुमा राख्दाखेरि प्रेस पर्दैन, फुट्दैन क्या यो चाहिँ है।
नटाँसियोस् भनेर नफुटोस् भनेर।
यो चाहिँ मानवता होस्, हामी यसो सोझोले मात्रै आउँछ यस्तो जसलाई पायो त्यसलाई आउँदैन बनाउनु। ल मोमो बनाउने काट्यो, तर बास्ना चाहिँ दामी आइरहेको छ यार।
मलाई यसको त्यो किमाको नै बास्ना मनपर्छ।
यत्तिकै खाइदिनु पर्दछ भातसँग एकरी।
भाइले त खान्छ त, सानो भाइले।
फेरि यहाँ त मोमो त फेरि खानुमा त सबैभन्दा छोरीले टप्छ नि त सबैजनालाई।
अस्ति त्यो एकै तालमा 12वटा खाएँ।
ल उफ, गर्मी चाहिँ लास्टै भयो क्या।
गर्मी छ नि, पङ्खाहरू फेरि माया लाग्दैछ।
बेल्ने मामु, मामु बेल्ने
ए बनाउँदै गर्न।
मोमो बनाएर बेच्नुपर्छ के भयो के।
बनाउनु
यो खै केमा राख्ने यो, यसरी त टाँसिन्छ त यो त।
म ल्याउँछु क्या त।
सो मोमोसम्म पाकिसक्यो साथीहरू, तर अब घर जानुपर्ने, म कता कता जानुपर्ने सोचिरहेको थिएँ। हेर्नु न पानी परेर यतिखेर है।
मेरो अचार
मामु यति नै खानु हुने?
म धेर नखाने हो, यति नै खाने।
मुर्गी जत्रो छ एउटा मोमो, मुर्गी जत्रो छ।
कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा रहेछ।
रेडी भइसकेको छ।
अब खाएर विचार गरौँ।
दादाको तपाईँको पनि थोरै छ त दादा, थोरै छ त।
मेरो कतिवटा छ? हेर्नु त, खाइसक्यो खान्छु नखाएको अलिक, तर भेजमा मलाई ठिकै लाग्छ, मासु भए चाहिँ त्यति खानु मन लाग्दैन।
मैले कस्तो ब्युटिफुल बनाएको छु। ए मैले राम्रो बनाएको छु नि र दादा।
दामी छ त नि।
यहाँ एकजना टमाटर बोक्रा मात्रै अरे हौ दादाले भन्नुभयो त।
पानी पनि सुकिसकेको रहेछ।
लु आउनु है मामु।
ल खायौँ है, खायौँ मोमो खायौँ। सानो सानो छ मोमो पनि फेरि।
ल हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ।
मोमो
अनि यहाँ दादा र मामुले चाहिँ खानु थाली पनि सक्नु भइसकेको छ अरे क्या।
दामी।
खानु नि, आवाज झिकाल्नु त।
दामी छ, दामी।
खानु नि त्यहाँ।
मिठो छ। खानु फेरि।
चपाएर सुनाउनु अरे क्या दादालाई हाम्रो त।
मलाई लाज लाग्छ हौ।
सानो मोमो छ यो त, अझ यो पालि
यत्रो धेरै खानु चाहिँ लाज लाग्दैन अनि।
त्यो हाम्रो ठुलो मामुले गर्दा अलिकति साइज घट्यो, अन्त मामुले बनाउनु भएको भए चाहिँ अझै रास बज्र बज्र हुन्थ्यो। यो दुईवटा मोमो एउटै हुन्थ्यो। अनि मैले चाहिँ यति मात्रै राखेको छु, तर मैले खाइसकिनँ किनकि मैले चाहिँ अघि खाना खाइसकेँ है।
हेर्नु साथीहरू, खाइ त सक्यो, अब जाऊँ भनेको म्यागोरी कस्तो पानी परेर हेर्नु यहाँ यस्तो तनाव भइरहेछ।
पानी लाग्दैन आँटेको बाबाले। बाबालाई पानी लाग्दैन।
हो।
हजुर हजुर।
फेरि नखाने।
अनि मामुले चाहिँ फेरि यहाँ थप्नु भएको छ अर्को।
फेरि देखायो, नदेखा त।
किन खानु त यत्रो अनि?
नखानु, नअगाउनु।
खानु खानु, अगाउनु अगाउनु।
नदेखा न यहाँ।
यत्रो ठुल्ठुलो मामो छ, तर मामुले खाना खानु भएको रहेनछ क्या।
यही खाँदा नखाइ नखाइ बसेको क्या।
म के अरे मामु?
यही खानुको लागि भात नखा नखाइ बसेको क्या।
ल खानु खानु। मामुले धेरै खानु भएको छैन। घर जाउँ भनेको खाइसकेँ म पनि, जाउँ भनेको।
मोमो खाँदा अघि त 11वटा, अहिले 5वटा। कति पो अटेको मेरो भुँडीमा। आयो हाँस उठ्यो मलाई।
तर यो 11 र 5 कति भयो?
16।
16। तर यो ठिक्क ठिक्क म बनाउँदाखेरि 40-45वटा होला।
होला होला, होइन 16 32 भनौँ न, 32वटा त हुन्छ।
ठुल्ठुलो छ। 32वटा चाहिँ भन्नु ठिक छ। घरमा खाने जस म पनि कतिवटा खाएँ मैले, कतिवटा हालिदिएको थिएँ?
दादाको मात्रै मामुले हालिदिनु भएको थियो।
6-7वटा थियो होला है।
6-7वटा।
खाँदिनँ भनेको मिठो भएर खाइदिइहालेँ।
मैले मात्रै खान्न भनेको खाइ त हालेछु, मिठो भयो है।
नानीको आमा हो, खानुपर्छ।
होइन, दिदीको नानी हो, मेरो होइन।
ए ल साथीहरू, अब जाउँ भनेको यार पानीले गिदी भएर रोकिरहेको छ है। कस्तो पानी, तर जस यस्तो गर्मी हेरेर चाहिँ होइन ओभर शीतल क्या, आनन्द भइरहेको छ।
चित्रगुप्त त्यहाँ रोप्नु भएको अरे त चित्रगुप्त।
के हो यार मामु नाम फेरि भन्नु त?
चित्रगुप्त।
अब चाहिँ नाम मैले अघि सिकाएको थिएँ नि।
त्यहाँ माथि रोप्नु भएको अरे बुद्ध चित्त।
बुद्ध चित्र, ए बुद्ध चित्त।
कुन गीतै भएन यहाँ।
त्यहाँ त गीतै राम्रो आउँदैन त। अघि नै के गरिरह्यो अघि त। यहाँ सबैजना अटिम न हौ।
मामु अगाडि बस्नु न, होस् होइन, अलिक अगाडि जानु त। हो त्यहाँ
हल्लिने मात्रै क्या, नघुम्ने।
म कुन्दाको मोटो झन् यत्रो निस्क्यो, दिदी निस्केन।
म निक्लिदिनँ है। होस् होस्, तपाईँहरू ल तिनजना अँध्यारो देख्यो नि त।
यस्तो छ अलिकति
भएन हौ। अनि म अरूको मोबाइलमा त यति मान्छे अट्छ त हौ, हाम्रोमा चाहिँ के भएको?
अडिरहेको छ त यो।
अरूको मोबाइलमा त यति मान्छे अट्छ।
अनि ठाउँ पनि हेरेर हुन्छ नि त नि, यहाँ यत्रो कोप्चामा उठेको हुन्छ, बाटोमा उभियो नि यहाँ भइरहेको छ त।
अन्त खोइ त नि
मैले खोइ बत्ती नबलेर होला, बत्ती नै छैन यहाँ पनि।
ए बाल्नु न त यहाँ।
अन्त बत्ती बाल्छ उता।
कुन बत्ती बल्ने यो?
र पनि उताबाट त ए तर पछाडिबाट आयो नि त।
ए यताबाट लाइट आउँदो रहेछ नि त नि।
हाम्रो दादासँग
मुरली तिरिरी। यहाँ हेर ठुल दिदी, एउटै गर्नुपर्छ। हेर ठुल दिदी, एउटै गर्नुपर्छ।
म
बाँसै काटेर जान्ना म सोल्टी डाँडै काटेर।
आएर
नाच्ने तपाईँ ल त्यहाँ गर्दै अन्त यताबाट नम न हौ।
म नाच्दिनँ। म
ल चप किन एउटा अग्लो एउटा होचो भइरहेछ भन्छु त।
ल आउनु यहाँनिर। अग्लो छोटो भयो अरे दादा, फेरि अग्लो छोटो भयो अरे।
किन होचो
चप्पल दुई यहाँ टिकटक बनाएर जाउँ भनेको यहाँ भएन हौ।
एउटा नातिको एउटा छोराको आज। लु भिज छिटो, पानीले भिज।
ल छिटो, लु
लु कहाँ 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 कहाँले नाच्छ?
यहाँ यहाँ
ल छिटो। यहाँ टिकटक यस्तो ठाउँ खोजिन्जेल भइसक्यो यार साथीहरू यहाँ यार।
ल यता सबै यस्तो देखिन्छ।
यहाँ
यहाँ नाच्नु ल।
यहाँ हुन्छ, राम्रो आउँछ।
आउँछ आउँछ
पछाडिको क्यामेराले हेर्छ आएन,
पछाडि। आयो आयो, वाउ।
आउँछ त पछाडि जानु, यहाँ अगाडि जानु नि।
सबै निस्किन्छ मजाले।
अलिक यता आउनु।
हो त्यहाँ, हो त्यहाँ मामु यता साइडमा हो यहाँ।
लु ल है।
अलिक नजिक भएको अलिक अगाडि जानु नि मामु, अलिक थोरै पछाडि आउनु।
अझै
अलिक अगाडि।
हो यसरी।
सुरु गर, 1 2 3 गर।
ल है,
एकदम राम्रो निकाले।
ल ल ल ल ल ल ल। मुरली तिरी। राम्रो सोच्ने हो दादा, अन्तिममा त मेरो राम्रो आयो त। म चाहिँ दादा अर्को
त्यसले कस्तो माथि म त
हेर्नु हेर्नु।
राम्रो देख्दैन।
ल टिकटक सिकटक बनाइयो, मोमोसोमो खायो, अब म जान आँटेको मामु है। ल सबैजनालाई बाई।
तर मलाई चाहिँ मामुहरूभन्दा मोटी देख्यो होइन, तर म मोटी चाहिँ छुइनँ है साथीहरू।
ल बाई बाई।
अच्छा यता यहाँ यहाँ यता हो अगाडि यहाँ हेर्दा लु नआँटेको क्यामेरामा है।
बाई बाई।
मभन्दा 10 किलो त फरक छ नि।
के गर्नु
तर कस्तो अल्गो अल्गो दियो क्या सबैजनाले। के यता हेर्न हो,
अब, यसले हनुमान बनायो।
हेर्नु हामी कस्तो छौँ।
हाइट हेर्नु न हाइट। ल गएको मामुहरू है।
सबैभन्दा राम्री त मलाई दिएछ नि त अन्त त।
अँ घर आइपुगिसक्यो सोह्रदेखि।
अन्त।
तर मेरो यहाँ रोपेको थियो हेर्नु नि मर्नु आँटो ल ल, त्यही माथि फेरि पानी परेछ होइन, यो मर्छ कि जाक्सामा फेरि कस्तो के क्या। हेर्नु न यो बुद्ध चित्रको मामुले चाहिँ नजानेर फेरि के अरे चित्रगुप्त चित्रगुप्त भनिराख्नु भएको रहेछ साथीहरू। त्यो है म चाहिँ तल आइसकेँ। मैले चाहिँ यो जुन अहिले यो सानो एकजना बुनु थियो नि, गरिमा बुनु बिचरा होइन, उसको आत्माले शान्ति पाओस्। यो घटना घटेको कति दिन भयो यो मैले हेर्नु चाहिँ हेरेको यो न्युज चाहिँ होइन, अनि कस्तो उयो नराम्रो क्या यो हेर्दा, यो न्युज हेर्दा पनि नराम्रो, सुन्दै पनि नराम्रो क्या, कस्तो चित्तै नबुझ्ने क्या। के भइरहेछ के भइरहेछ यार हाम्रो नेपालमा यार, आमामा म छक्क पर्छु यार बिचरा बुनु होइन। जति सक्दो चाहिँ दोषीलाई कारवाही हुनु पऱ्यो है, नयाँ सरकारले एकदम दोषीलाई यस्तो कुरामा चाहिँ कडाभन्दा कडा कारवाही हुनु पऱ्यो क्या। अब के कस्तो हुन्छ त्यो होइन, अनि अब त्यो कानुनको त हामीलाई खासै थाहा हुँदैन, तर अब सबैले यस्तो गर्ने मान्छेहरू जुन अब यो अहिलेको यो घटना देखेर उसलाई कस्तो खालको कारवाही हुन्छ, त्यो कारवाही त्यो उसलाई कारवाही गरेको देखेर होइन, अनि उसलाई कस्तो खालके अब त्यो उयो हुन्छ, उसलाई के भन्छ सजाय मिल्छ, त्यो सजाय देखेर त्यो कारवाही गरेको देखेर चाहिँ अब आउने दिनहरूमा चाहिँ त्यस्तै मान्छेहरूले चाहिँ त्यस्तो काम नगरोस् क्या भनेर एकदम खतरा कडा चाहिँ एउटा कानुन बनाउनु पऱ्यो क्या। यो बरु कस्तो हेर्दै माया लाग्दो यस्तो यार बिचरा सोच्दा पनि त्यो के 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 खालको हुन्छ हौ मान्छेहरू, म त छक्क पर्छु त यार। त्यत्तिकै पात्र पात्र त्यत्तिकै मान्छेहरू कतिजना कराएर यस्तो विषयमा चाहिँ बोल्नु नि, यो चाहिँ हो क्या नाइस उयो बोल्ने ठाउँ चाहिँ होइन। म त छक्क पर्छु यार। जस ल जति सक्दो सबैले धेरैजनाले गर्नुभएको छ होइन सपोर्ट, धेरैजनाले आवाज उठाउनु भएको छ बुनुको उसमा होइन। यो चाहिँ एकदम है सरकारसँग चाहिँ यही हो, सबैजनाले मागेको चाहिँ के हो भन्दाखेरि बुनुले न्याय पाउन्, घर परिवारले न्याय पाउन् है, त्यही हो। ल साथीहरू अब एकछिन म ढल्किन्छु, किनभने धेरै खाएँ क्या, माथि धेरै खाएर आएको होइन, अनि म पनि खाएँ भात पनि खाएँ मैले क्या, त्यही भएर हगाइरहेको साथीहरू है। अनि कहाँ जाऊँ आज मैले सोचिरहेको थिएँ कहाँ जानु पऱ्यो भनेर, कहीँ पनि जानु भएन, किन भन्दाखेरि पानी पऱ्यो, मामुहरू आउनुभएको थियो, मामुले मोमो खाने भन्नुभयो, मोमो बनाइयो खाइयो, टिकटक बनाइयो अनि आयो है, त्यस्तै छ है। ल ओके साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. मैले चाहिँ अघि अरू पनि भिडियो गर्छु, अरू कता जान्छु भन्ने सोचेको थिएँ, तर गइनँ, त्यतिकै काम पऱ्यो घरमै यताउता कता कता ढिलो भयो खाँदा ओर्दा फेरि होइन, फेरि के चाहिँ खाइस् भन्नु होला। मैले उतादेखि लिएको त उयो थिएन, अम्बा थिएन ससुरालीदेखि, ओ त अम्बा खाँदै बसेँ क्या, कस्तो दामी लाग्छ नि त। अनि त्यही साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. कहाँदेखि हेर्नु त कस्तो लाग्यो होइन, लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नु पनि नबिर्सिनु होला साथीहरू है। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको भने सब्सक्राइब गरेर जानु होला। बिचरा सानो बहिनी गरिमा बहिनीले न्याय पाउनु पऱ्यो, दोषीलाई कारवाही गर्नु पऱ्यो के। बाई।